Chiyabari Ilam Entertainment YouTube channel from Ilam.
नमस्कार तथा सुस्वागतम। रचना वाचनको अर्को एउटा नवीन श्रृङ्खला लिएर उपस्थित भएको छु। म विमल अधिकारी अनि तपाईहरू हेर्दै हुनुहुन्छ चियाबारी इलाम युट्युब च्यानल। आज रचना वाचनको यो श्रृङ्खलालाई पाँचौं श्रृङ्खलाको रूपमा प्रस्तुत गरिरहेको छु र यो पाँचौं श्रृङ्खलाको रूपमा प्रस्तुत गरिरहँदा एकदमै खुसी लागिरहेको छ। यो पाँचौं श्रृङ्खलासम्म आइपुग्नको लागि साथ दिनुहुने तमाम सम्पूर्ण दर्शक महानुभावहरू, त्यस्तै गरी यस कार्यक्रमको लागि भनेर गजल सम्प्रेषण गर्नुहुने, विभिन्न मुक्तक सम्प्रेषण गर्नुहुने तमाम सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा कार्यक्रमको सुरुवातमै म हार्दिक कृतज्ञता, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त आदरणीय दर्शक महानुभाव तथा साहित्यकार अनि गजलकार तथा सम्पूर्ण यो भिडियोलाई नियालिरहनुभएका तमाम आदरणीय महानुभावहरू, आज मैले यो पाँचौं श्रृङ्खला प्रस्तुत गरिरहेको छु र पाँचौं श्रृङ्खलालाई पनि यहाँहरूले यसभन्दा अगाडिका दिनहरूमा जस्तै साथ दिनुहुनेछ, सेयर गर्नुहुनेछ, हेर्नुहुनेछ, यसमा रहेका राम्रा र नराम्रा दुवै पक्षहरू केलाएर मलाई सुझाव सल्लाह दिनुहुनेछ र आगामी श्रृङ्खलाको लागि अझ राम्रो बनाउने एउटा बाटो देखाइदिनुहुनेछ भन्ने ठुलो आशा लिएको छु। त दर्शकवृन्द, यिनै कुराकानीहरू सँगसँगै आजको लागि भने मैले सकेसम्म धेरैभन्दा धेरै गजल र मुक्तक समावेश गर्ने प्रयत्नले यो कार्यक्रम लिएर उपस्थित भएको छु। म कहाँ लगभग 35-36वटा गजल मुक्तकहरू उपलब्ध भएका थिए, सर्जकले सम्प्रेषण गरी पठाउनु भएको थियो। ती गजलहरू र मुक्तकहरू सबै त समेट्न सक्दैनौँ एउटै भिडियोमा, तर तीमध्ये का पनि समेट्न सकेका गजलहरूलाई यसका अङ्कमा राखेको छु। र धेरै कुरा नगरिकन आजको लागि भने म तपाईहरूद्वारा नै सम्प्रेषण गरिएका ती सुन्दर सुन्दर गजलहरू उठान गर्न चाहन्छु। आजको कार्यक्रमको लागि सबैभन्दा पहिलो गजलको रूपमा म उठान गर्न चाहन्छु रहस्य विक्रम चिमरिया झापाबाट प्रेषण गर्नुभएको यो उहाँको गजल। इस्पातको छ छाती उसको मन फुलको छ, इस्पातको छ छाती उसको मन फुलको छ, काँडा बिजेको मुटुमा धड्कन फुलको छ, इस्पातको छ छाती उसको मन फुलको छ। त्यसैले तिम्रो महलमा पुतली डुल्दैनन्, त्यसैले तिम्रो महलमा पुतली डुल्दैनन्, मेरो झुप्रो अगाडि आँगन फुलको छ, इस्पातको छ छाती उसको मन फुलको छ। मान्छे नाङ्गो छ हे मान्छे तेरो पृथ्वीमा, मान्छे नाङ्गो छ हे मान्छे तेरो पृथ्वीमा, बुख्या चाले लगाएको पहिरन फुलको छ, इस्पातको छ छाती उसको मन फुलको छ। मृत्युदण्ड दिइँदैछ कसैलाई चोकमा, मृत्युदण्ड दिइँदैछ कसैलाई चोकमा, वज्रको तरवार छ गर्दन फुलको छ, इस्पातको छ छाती उसको मन फुलको छ। समृद्ध हुनुको पनि रहस्य यही हो, समृद्ध हुनुको पनि रहस्य यही हो, सदियौंदेखि प्रकृतिमा शासन फुलको छ, इस्पातको छ छाती उसको मन फुलको छ। रहस्य विक्रम चिमरिया झापाबाट प्रेषण गर्नुभएको यो गजल, उहाँको यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै रचना उपलब्ध गराउँदै जान हुन अनुरोध गर्न चाहन्छु। दोस्रो गजल उठान गर्न चाहन्छु लक्ष्मण गगन बागलुङ हाल फ्रान्सको पेरिसबाट उपलब्ध गराउनु भएको यो गजल रहेको छ। नेपाली भूमिमा जन्मेर नेपाली भएर विदेशी भूमिमा आफ्नो कार्य गर्दै रहनुभएका अथवा विदेशी भूमिमा रहेर आफ्नो जीवनलाई अहिले त्यहाँ सञ्चालन गर्दै रहनुभएका नेपाली जन, उहाँहरूको मनभित्र नेपालीपन कहिले हराउन सक्दैन र उहाँ रहेर पनि उहाँहरूले नेपाली गजल यसरी लेखेर उपलब्ध गराउनु हाम्रो लागि धेरै गौरवको कुरा हो। हाम्रो नेपाल र नेपाली धेरै टाढासम्म पनि पुगेको छ, यो हामी यो गजलबाट बुझ्न सक्छौँ। लक्ष्मण गगन बागलुङ हाल फ्रान्सको पेरिसबाट यो क्रममा उहाँकै गजल उठाउन चाहन्छु। देखिने बाहिरै हो भित्र को जान्न सक्छ, देखिने बाहिरै हो भित्र को जान्न सक्छ, कस्तो कस्तो हो चरित्र को जान्न सक्छ, देखिने बाहिरै हो भित्र को जान्न सक्छ। रावण रूप बदल्छ ऊ राम बन्छ, राम बन्छ। रावण रूप बदल्छ ऊ राम बन्छ, राम बन्छ। को हो शत्रु को हो मित्र को जान्न सक्छ, देखिने बाहिरै हो भित्र को जान्न सक्छ। रातमा गुलाब पनि रातो नहुने रहेछ, रातमा गुलाब पनि रातो नहुने रहेछ, फुलले समेत फेर्ने चित्र को जान्न सक्छ, देखिने बाहिरै हो भित्र को जान्न सक्छ। ऊ गङ्गा स्नान गरेर आयो चोखिए भन्यो, ऊ गङ्गा स्नान गरेर आयो चोखिए भन्यो, छ छैन मन पवित्र को जान्न सक्छ, देखिने बाहिरै हो भित्र को जान्न सक्छ, कस्तो कस्तो हो चरित्र को जान्न सक्छ। लक्ष्मण गगन बागलुङ हाल फ्रान्सको पेरिस, उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्तै सुन्दर सुन्दर गजलको फेरि पनि अपेक्षा गरेँ। त्यस्तै आजको लागि तेस्रो गजल उठाउन चाहन्छु। यो गजल प्रेम आचार्य लक्ष्मीपुर इलामले प्रेषण गर्नुभएको छ। उहाँको गजल अगाडि बढाउन चाहन्छु। अब मैले बिछोडामा रमाउनु कसो गरी, अब मैले बिछोडामा रमाउनु कसो गरी, भनिदेऊ न तिम्रो याद मेटाउनु कसो गरी, अब मैले बिछोडामा रमाउनु कसो गरी। नजरभित्र राखौँ भने दुनियाँले देख्लान्, नजरभित्र राखौँ भने दुनियाँले देख्लान्, मुटुभित्र तिमीलाई छुपाउनु कसो गरी, अब मैले बिछोडामा रमाउनु कसो गरी। तिमीले सोचे जति बेइमानी पनि छैन, तिमीले सोचे जति बेइमानी पनि छैन, यही कुरा बार बार सम्झाउनु कसो गरी, अब मैले बिछोडामा रमाउनु कसो गरी। मैले बोल्दा सुन्दर संसार उजाडिन सक्छ, मैले बोल्दा सुन्दर संसार उजाडिन सक्छ, मेरै कारण तिम्रो बस्ती उठाउनु कसो गरी, अब मैले बिछोडामा रमाउनु कसो गरी। प्रेम आफै पूर्ण हुन्छ हेर्न तिमीले जान्यौ भने, प्रेम आफै पूर्ण हुन्छ हेर्न तिमीले जान्यौ भने, मुटु चिरी तिम्रो नाम देखाउनु कसो गरी, अब मैले बिछोडामा रमाउनु कसो गरी। प्रेम आचार्य लक्ष्मीपुर इलाम, उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँ यस कार्यक्रमको नियमित गजल सम्प्रेषक तथा हामीलाई विभिन्न सुझाव सल्लाह उपलब्ध गराउनुहुने, त्यस्तै विभिन्न समयमा विभिन्न सरसहयोग गर्नुहुने एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यो गजल सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सोम अनुराग बस्नेत, नेपाल हाल पोर्चुगल, चौथो गजल उठान गर्न चाहन्छु। सोम अनुराग बस्नेत, नेपाल हाल पोर्चुगल, उहाँले पनि धेरै टाढाबाट हामीलाई यो गजल उपलब्ध गराउनु भएको छ। नेपाली माया र नेपाली मनको आवाजलाई उहाँले बोल्ने प्रयत्न गर्नुभएको छ। उहाँको गजल यो विषयमा: अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ, अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ, सिधा काटीले आजीवन भित्तामा ठोकिनुपर्छ, अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ, सिधा काँटीले आजीवन भित्तामा ठोकिनुपर्छ, उचाइ थपिन्छ बरु ताज बनाउनुहोस् मलाई, उचाइ थपिन्छ बरु ताज बनाउनुहोस् मलाई, जुत्ता बनाए हजुरले सधैँ निहुरिनुपर्छ, अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ, आफ्नै हुँदा रहेछन् यहाँ बाँचुन्जेल पीडा दिने, आफ्नै हुँदा रहेछन् यहाँ बाँचुन्जेल पीडा दिने, फलामले नि जहिले फलामबाटै काटिनुपर्छ, अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ, पुण्य कमाउने छाउ प्रथा मासिनुहुन्न श्रीमान, पुण्य कमाउने छाउ प्रथा मासिनुहुन्न श्रीमान, छोरीलाई जे होस् धर्मका दोकान जोगिनुपर्छ, अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ। हाम्रो उदान मात्र हो मुखियाका चुलामा चल्ने, हाम्रो उदान मात्र हो मुखियाका चुलामा चल्ने, हामी चल्दैनौँ छोरा ढोका बाहिरै उभिनुपर्छ, अवस्था हेरेर चल्नुपर्छ, थोरै बाङ्गिनुपर्छ, सिधा काँटीले आजीवन भित्तामा ठोकिनुपर्छ। यो सुन्दर गजलको लागि सोम अनुराग बस्नेत हाल पोर्चुगलबाट उपलब्ध गराउनु भएको छ। उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
र आगामी दिनमा यस्तै गजल सम्प्रेषण गरिदिन हुन पनि अनुरोध गर्दछु। रचना वाचनकै दौडानमा छौँ र यतिखेर म केही मुक्तकहरू उठान गर्न चाहन्छु। बीमा अधिकारी सुर्खेतबाट उपलब्ध गराउनुभएका केही मुक्तकहरू। पहिलो मुक्तक उहाँको, देवी अनि देउतालाई भाकेर भन्छु आज, देवी अनि देउतालाई भाकेर भन्छु आज, सारा समाजलाई साक्षी राखेर भन्छु आज, देवी अनि देउतालाई भाकेर भन्छु आज, सारा समाजलाई साक्षी राखेर भन्छु आज, बाँचुन्जेल तिम्रो साथ छोड्ने छैन प्रिय, बाँचुन्जेल तिम्रो साथ छोड्ने छैन प्रिय, विश्वासको दियोमा तेल थापेर भन्छु आज, देवी अनि देउतालाई भाकेर भन्छु आज। दोस्रो मुक्तक बीमा अधिकारी सुर्खेतको, दिलमा तिमी दिमागमा तिमी थियौ र त माया गरे, दिलमा तिमी दिमागमा तिमी थियौ र त माया गरे, छोटो समयमा अथाह माया दियौ र त माया गरे, दिलमा तिमी दिमागमा तिमी थियौ र त माया गरे, छोटो समयमा अथाह माया दियौ र त माया गरे, राधाको कृष्ण जस्तै तिमी छौ नि मेरो लागि, राधाको कृष्ण जस्तै तिमी छौ नि मेरो लागि, यो मुटुमा डेरा तिमीले लियौ र त माया गरे, दिलमा तिमी दिमागमा तिमी थियौ र त माया गरे। यी सुन्दर दुई मुक्तकको लागि बीमा अधिकारी सुर्खेत उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै गजल सम्प्रेषण गर्दै रहनु हुन पनि अनुरोध गर्दछु। त्यस्तै आजको बसाइको लागि छैटौँ गजल उठान गर्न चाहन्छु। दिनेश पौडेल अन्तिम पर्वत ठुली पोखरीबाट सम्प्रेषण गर्नुभएको यो गजल। उहाँ पनि यो कार्यक्रमको लागि नियमित गजल सम्प्रेषक हुनुहुन्छ। ऊ आएको हो रसाएर आँखा पीडामा परेर, ऊ आएको हो रसाएर आँखा पीडामा परेर, परदेशको भूमिबाट जाली भिसामा परेर, ऊ आएको हो रसाएर आँखा पीडामा परेर, महोदय म यस कारणले जोगी बनेको हुँ, महोदय म यस कारणले जोगी बनेको हुँ, बलात्कारको झुटो आरोपमा थुनामा परेर, ऊ आएको हो रसाएर आँखा पीडामा परेर, मेरो आँसुको कुनै हिसाब नै भएन मलाई, मेरो आँसुको कुनै हिसाब नै भएन मलाई, आँसु पनि सँगै बगेर गयो बर्खामा परेर, ऊ आएको हो रसाएर आँखा पीडामा परेर, तिम्रा देवता खुसी हुन्छन् र तातो रगतले, तिम्रा देवता खुसी हुन्छन् र तातो रगतले, त्यो बन्दै गरेको नयाँ घरको ढोकामा परेर, ऊ आएको हो रसाएर आँखा पीडामा परेर, कसरी भनौँ विश्वासको पाठ पढाउनेलाई, कसरी भनौँ विश्वासको पाठ पढाउनेलाई, ऊ मरेको कुरा आफ्नै प्रेमीको छुरामा परेर, ऊ आएको हो आँखा पीडामा परेर। दाजु तिमीले अंश छुट्याएर धन्य भएको छु, दाजु तिमीले अंश छुट्याएर धन्य भएको छु, पैसा सम्पत्तिको साटोमा मलाई आमा परेर, ऊ आएको हो रसाएर आँखा पीडामा परेर, परदेशको भूमिबाट जाली भिसामा परेर। दिनेश पौडेल अन्तिम उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि सातौं गजल उठान गर्न चाहन्छु। यस कार्यक्रमका नियमित गजल सम्प्रेषक नन्दलाल बराल पोखरा 22 पोम्दी भुम्दी कास्कीबाट उहाँको गजल यतिखेर। विदेश जान रोक जनता आस फरक छैन, विदेश जान रोक जनता आस फरक छैन, रगत अनि अङ्ग उही सास फरक छैन, विदेश जान रोक जनता आस फरक छैन। एमाले र माओवादी जित काङ्ग्रेस जसले, एमाले र माओवादी जित काङ्ग्रेस जसले, प्रगति र उन्नति होस् खास फरक छैन, विदेश जान रोक जनता आस फरक छैन। रक्षा गर सिमानाको चलाउ नाम देशको, रक्षा गर सिमानाको चलाउ नाम देशको, मुहार फेर जनताको हाँस फरक छैन, विदेश जान रोक जनता आस फरक छैन। नेताज्यूको भव्य महल धन सम्पत्ति कति, नेताज्यूको भव्य महल धन सम्पत्ति कति, जनताका घरका झुप्रा बास फरक छैन, विदेश जान रोक जनता आस फरक छैन। रोजगारी यातायातको अवसर मिलाइदेऊ।
रोजगारी यातायातको अवसर मिलाइदेऊ, जनताका दुःख पीडा नाश फरक छैन, विदेश जान रोक जनता आश फरक छैन। विदेशीको इसारामा ननाचिदेऊ त अब, विदेशीको इसारामा ननाचिदेऊ त अब, पछि मुन्टो बटारेर काँस फरक छैन, विदेश जान रोक जनता आश फरक छैन, रगत अनि अङ्ग उही सास फरक छैन। यो सुन्दर गजलको लागि नन्दलाल बराल पोखरा उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त आदरणीय साहित्यानुरागी महानुभावहरू तथा दर्शकवृन्द, हामी गजल वाचन मुक्तक वाचनको यो एउटा माहौलमा छौँ र फेरि पनि अर्को गजल उठान गर्न चाहन्छु। आजको यो कार्यक्रमको लागि आठौँ गजलको रूपमा प्रस्तुत गर्न चाहन्छु दुर्गा खत्री, बिर्तामोट, झापा, हाल गोलाखर्क भन्ज्याङ इलामबाट प्रेषण गर्नुभएको यो गजल। मेरो मुस्कान तिम्रो लागि प्रीत बनोस्, मेरो मुस्कान तिम्रो लागि प्रीत बनोस्, जीवनका पानाहरू पिरतीको गीत बनोस्, मेरो मुस्कान तिम्रो लागि प्रीत बनोस्। भौगोलिक रूपले टाढा भए पनि हामी, भौगोलिक रूपले टाढा भए पनि हामी, मनको मैलो पखाल्ने जल शीत बनोस्, मेरो मुस्कान तिम्रो लागि प्रीत बनोस्। दिनमा झल्को आउँदा सपनीमा आउँछौ, दिनमा झल्को आउँदा सपनीमा आउँछौ, तिम्रो आँसु लुकाइदिने एक जित बनोस्, मेरो मुस्कान तिम्रो लागि प्रीत बनोस्। दुनियाँले आँखा लाउलान् भन्ने डर कतै छैन, दुनियाँले आँखा लाउलान् भन्ने डर कतै छैन, बैमानी छैन तिम्रो लागि सदैव हित बनोस्, मेरो मुस्कान तिम्रो लागि प्रीत बनोस्, जीवनका पानाहरू पिरतीको गीत बनोस्। यो सुन्दर गजलको लागि दुर्गा खत्री उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै नौ गजल उठान गर्न चाहन्छु। यस कार्यक्रमका नियमित गजल सम्प्रेषक तथा सल्लाहकार चेतन अन्जान, देउमाई नगरपालिका इलाम, उहाँको गजल उठान गर्न चाहन्छु। मैले रोपे फुलहरू हजुरले नै गोडे हुन्छ, मैले रोपे फुलहरू हजुरले नै गोडे हुन्छ, रेशमको यो पछ्यौरी आधा तानी ओडे हुन्छ, मैले रोपे फुलहरू हजुरले नै गोडे हुन्छ। छोरीलाई पढाएमा अभियोग लाग्थे अरे, छोरीलाई पढाएमा अभियोग लाग्थे अरे, हृदयका अङ्क पढी हजुरैले जोडे हुन्छ, मैले रोपे फुलहरू हजुरैले गोडे हुन्छ। नौलो व्यक्ति जस्तो लाग्छ तर मैले आफ्नै ठाने, नौलो व्यक्ति जस्तै लाग्छ तर मैले आफ्नै ठाने, मित्रताका हाम्रा पाइला गन्तव्यमा मोडे हुन्छ, मैले रोपे फुलहरू हजुरले नै गोडे हुन्छ। मान्छे उस्तै भए पनि आचरण बेग्ला बेग्लै, मान्छे उस्तै भए पनि आचरण बेग्ला बेग्लै, उखु पनि गुड हेरी ग्यामरेर ढोडे हुन्छ, मैले रोपे फुलहरू हजुरले गोडे हुन्छ। मनभन्दा धनै ठुलो लाग्छ भने जिन्दगीमा, मनभन्दा धनै ठुलो लाग्छ भने जिन्दगीमा, गरिबकी यो छोरीलाई माया गर्न छोडे हुन्छ, मैले रोपे फुलहरू हजुरले नै गोडे हुन्छ, रेशमको यो पछ्यौरी आधा तानी ओडे हुन्छ। चेतन अन्जान, देउमाई नगरपालिका इलाम, उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गजल वाचनकै क्रममा आजको श्रृङ्खलाको लागि दशौं गजल उठान गर्न चाहन्छु। भावना घिमिरे, अनामनगर काठमाडौँबाट प्रेषण गर्नुभएको यो गजल। साह्रै कठिन हुँदैछ जीवन कोरोनाले समाएको छ, साह्रै कठिन हुँदैछ जीवन कोरोनाले समाएको छ, यो विश्व मानव जगतलाई स्तब्ध बनाएको छ, साह्रै कठिन हुँदैछ जीवन कोरोनाले समाएको छ। संसार जित्छु भन्दै अगाडि सर्न खोज्नेहरूलाई, संसार जित्छु भन्दै अगाडि सर्न खोज्नेहरूलाई हेर्नुहोस् आज ठाउँको ठाउँ टक्क उभ्याएको छ, साह्रै कठिन हुँदैछ जीवन कोरोनाले समाएको छ। सोच्नुहोस् मजदुरहरूलाई अब कस्तो भएको होला, सोच्नुहोस् मजदुरहरूलाई अब कस्तो भएको होला, बाहिर काममा जान पनि रोकटोक लगाएको छ, साह्रै कठिन हुँदैछ जीवन कोरोनाले समाएको छ। अहिले मान्छे मान्छेदेखि खुब डराएको छ, अहिले मान्छे मान्छेदेखि खुब डराएको छ, आफ्ना आफन्त नचिन्ने दिन आएको छ, साह्रै कठिन हुँदैछ जीवन कोरोनाले समाएको छ, यो विश्व मानव जगतलाई स्तब्ध बनाएको छ। भावना घिमिरे, अनामनगर काठमाडौँ, उहाँलाई पनि यो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि 11औं गजल उठान गर्न चाहन्छु। मातृका सुवेदी इलामबाट प्रेषण गर्नुभएको यो गजल।
आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ, आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ। थाहा छ मलाई मेरो सिमाना बेदाग चाहिन्छ, आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ। सुन्छु तिमी आफ्नो छोडेर मैतिर लम्किँदैछौ, सुन्छु तिमी आफ्नो छोडेर मैतिर लम्किँदैछौ, वार्ताले मान्छौ कि साँच्चै चिराग चाहिन्छ, आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ। ठुल्दाई आफूलाई मान्छौ अनि घमण्ड गर्छौ तर, ठुल्दाई आफूलाई मान्छौ अनि घमण्ड गर्छौ तर, तिमी भन्दा जेठो म, मलाई ठुलै भाग चाहिन्छ, आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ। एक्लिन्छन् क्षुद्रहरू सारा संसारकै रीत यो, एक्लिन्छन् क्षुद्रहरू सारा संसारकै रीत यो, सँगै बस्न सँगै हाँस्न दुवैमा अनुराग चाहिन्छ, आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ। मिलौँ मन माझौँ आऊ आफ्नै गरी खानु छ, मिलौँ मन माझौँ आऊ आफ्नै गरी खानु छ, कि यति गर्न छुट्टै कुनै विभाग चाहिन्छ, आफ्नै पसिनाले सिंचित धनियाँ र साग चाहिन्छ। थाहा छ मलाई मेरो सिमाना बेदाग चाहिन्छ। यो सुन्दर गजलको लागि मातृका सुवेदी इलाम उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नवगजल सम्प्रेषक हुनुहुन्छ, आगामी दिनमा पनि यस्तै गजलहरू सम्प्रेषण गर्दै रहन अनुरोध पनि गर्न चाहन्छु। गजल वाचनकै क्रममा 12औं गजल उठान गर्न चाहन्छु। मन्जु शर्मा देउमाई 5 क्याबोङ इलाम, उहाँको गजल उठान गर्न चाहन्छु। उहाँ पनि यस कार्यक्रमको नियमित गजल सम्प्रेषक हुनुहुन्छ। माया अन्तै लायौ हत्तेरिका, माया अन्तै लायौ हत्तेरिका, कसमै पो खायौ हत्तेरिका, माया अन्तै लायौ हत्तेरिका, सँगै जिउने मर्ने चाहना छ भन्थ्यौ, सँगै जिउने मर्ने चाहना छ भन्थ्यौ, खै कोसँग रमायौ हत्तेरिका, माया अन्तै लायौ हत्तेरिका, झुपडीको कथा सुनाउँछु भन्थे, झुपडीको कथा सुनाउँछु भन्थे, घर अन्तै बनायौ हत्तेरिका, माया अन्तै लायौ हत्तेरिका, वरमाला पहिर्याएर सजिने थियो रहर, वरमाला पहिर्याएर सजिने थियो रहर, सिउँदो कसको सजायौ हत्तेरिका, माया अन्तै लायौ हत्तेरिका, भुल्या छैन भन्दै खबर पठाइराथे, भुल्या छैन भन्दै खबर पठाइराथे, आज आफै हरायौ हत्तेरिका, माया अन्तै लायौ हत्तेरिका, कसमै पो खायौ हत्तेरिका। मन्जु शर्मा देउमाई 5, उहाँलाई पनि यो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गजल वाचनकै क्रममा आजको बसाइको लागि 13औं गजल उठान गर्न चाहन्छु। ताराकुमार थापा माइजोगमाई इलाम, उहाँ पनि यस कार्यक्रमका नियमित गजल सम्प्रेषक हुनुहुन्छ। यो बसाइमा उहाँको गजल। निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ, भद्दा गरौँ वस्तु राखे बीच बाटोमै टुट्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ। दुई ढुङ्गा बीचको तरुल जिली यिनले पत्ता लाए, दुई ढुङ्गा बीचको तरुल जिली यिनले पत्ता लाए, भित्री गुदी खानलाई साम्राज्य नि जुट्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ। माथला घरे फाइदा हेर्दै छाडा साँडे छोडिदिन्छ, माथला घरे फाइदा हेर्दै छाडा साँडे छोडिदिन्छ, आफ्नै घरको मजेरीमा समसाझै कुट्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ। कमसल जहाज चढी गन्तव्यमा पुग्न कठिन, कमसल जहाज चढी गन्तव्यमा पुग्न कठिन, जानुपर्ने जङ्घार तरी किनारमै फुट्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ। सङ्क्रमणको चपेटामा तै छाड मै छाड होइन क्यारे, सङ्क्रमणको चपेटामा तै छाड मै छाड होइन क्यारे, विश्व नै आक्रान्त छ एक आपसमा जुट्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ। जाग्ने बेला आयो अब पहिचान जोगाउनलाई, जाग्ने बेला आयो अब पहिचान जोगाउनलाई, म र तिमी मात्र होइन ऊ पनि त उठ्न सक्छ, निर्दो भई कति बस्छौ बिस्तारले लुट्न सक्छ, भद्दा गरौँ वस्तु राखे बीच बाटोमै टुट्न सक्छ। ताराकुमार थापा माइजोगमा इलाम, उहाँलाई यो सुन्दर गजलको लागि आभार, साथै आगामी दिनमा गजल सम्प्रेषण गर्दै रहनुहुन अनुरोध पनि गरेँ।
त्यस्तै आजको बसाइको लागि 14औं गजल उठान गर्न चाहन्छु। सीता बिडारी काठमाडौँबाट प्रेषण गर्नुभएको यो गजल। छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है, छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है, जननीको छातीमाथि लात बजार्दा नबोल है, छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है। धन थुपार्नु तिमीले सात पुस्ता पुग्ने गरी, धन थुपार्नु तिमीले सात पुस्ता पुग्ने गरी, रोग भोग गरिबीले जनता मार्दा नबोल है, छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है। हत्यारा र बलात्कारी हिँड्छ छाती फुलाएर, हत्यारा र बलात्कारी हिँड्छ छाती फुलाएर, निर्दोषले सजाय पाई आँसु झार्दा नबोल है, छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है। जरादेखि टुप्पोसम्म गाँजेको छ भ्रष्टाचारले, जरादेखि टुप्पोसम्म गाँजेको छ भ्रष्टाचारले, जनतालाई तिम्रो करले थला पार्दा नबोल है, छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है। कार्यकर्ता पाल्नु तिमी पद र पैसा कुम्ल्याएर, कार्यकर्ता पाल्नु तिमी पद र पैसा कुम्ल्याएर, वीर पुर्खाहरूको स्वाभिमान हार्दा नबोल है, छिमेकीले सिमानामा पिल्लर सार्दा नबोल है, जननीको छातीमाथि लात बजार्दा नबोल है। सीता बिडारी काठमाडौँ। यो गजलको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि गजल सम्प्रेषण गर्दै रहनुहुन अनुरोध गर्दछु। त्यस्तै आजको बसाइको लागि 15औं गजल उठान गर्न चाहन्छु। निर्धन सबिन तेह्रथुमबाट उपलब्ध गराउनु भएको यो गजल। जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन, जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन, प्रभु चल्न नसक्ने भए यी पाउ अर्थ छैन, जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन। यो ज्यान मुर्दा भएको छ अरू के भनौँ, यो ज्यान मुर्दा भएको छ अरू के भनौँ, गर्न त गर्छ बतासले आउ जाऊ अर्थ छैन, जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन। जिन्दगी पीडाको कोसीमा डुबिरहेको छ, जिन्दगी पीडाको कोसीमा डुबिरहेको छ, तिमीले बनाएर कागजको नाउ अर्थ छैन, जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन। यो बस्ती नै कुपोषित भएको छ साहेब, यो बस्ती नै कुपोषित भएको छ साहेब, बाँड्नुहुन्छ भुजिया र चाउचाउ अर्थ छैन, जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन। भोकले पेटमा घाउको घर बनाइसकेको छ, भोकले पेटमा घाउको घर बनाइसकेको छ, लाग्दै गरोस् न यी पैतालामा घाउ अर्थ छैन, जहाँ टेकाइदियौ त्यहाँबाट हटाउ अर्थ छैन, प्रभु चल्न नसक्ने भए यी पाउ अर्थ छैन। निर्धन सबिन तेह्रथुम उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्तै सुन्दर सुन्दर गजल उपलब्ध गराउँदै रहन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि अन्तिम गजल सम्भवतः उठान गर्न चाहन्छु। विनिता नेमाङ, देउमाई नगरपालिका इलाम, उहाँले उपलब्ध गराउनु भएको यो गजल यतिखेर। बिहानीको शीतले तिम्रै प्रतीक्षा गर्छ, बिहानीको शीतले तिम्रै प्रतीक्षा गर्छ, बिर्सिएको मितले तिम्रै प्रतीक्षा गर्छ, बिहानीको शीतले तिम्रै प्रतीक्षा गर्छ। गयो सबै कुरा भुली सात समुद्र पारी, गयौ सबै कुरा भुली सात समुद्र पारी, मनभित्रको प्रीतले तिम्रै प्रतीक्षा गर्छ, बिहानीको शीतले तिम्रै प्रतीक्षा गर्छ। बिर्सिएर आफूलाई रम्दैछौ रे तिमी, बिर्सिएर आफूलाई रम्दैछौ रे तिमी, गाउँ बेसीको रितले तिम्रै प्रतीक्षा गर्छ, बिहानीको शीतले तिम्रै प्रतीक्षा गर्छ। मेलापात हाट बजार सँगै गाएको त्यो, मेलापात हाट बजार सँगै गाएको त्यो, मायालु गीतले तिम्रै प्रतीक्षा गर्छ, बिहानीको शीतले तिम्रै प्रतीक्षा गर्छ, बिर्सिएको मितले तिम्रै प्रतीक्षा गर्छ। यो सुन्दर गजलको लागि विनिता नेमाङ, देउमाई नगरपालिका इलाम, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साहित्यानुरागी महानुभाव तथा गजल सम्प्रेषक त्यस्तै दर्शकवृन्दहरू, यस्तै यस्तै गजल मुक्तक साहित्यिक कुरा खुराकहरू राख्दा राख्दै आजको बसाइको लागि भने समय समाप्तै लगभग हुन लागेको छ र फेरि पनि हामी आगामी दिनमा यस्तै सुन्दर गजलहरू, मुक्तक तथा कविता पनि लिएर उपस्थित हुनेछौँ र यसको लागि यहाँहरूले गजल सम्प्रेषण गर्दै रहनुहोला र गजल सम्प्रेषण गर्नको लागि यहाँहरूले धेरै विकल्पहरू प्रयोग गर्न सक्नुहुनेछ, जसको लागि यहाँहरूले चियाबारी इलामको फेसबुक पेजमा गएर गजल सम्प्रेषण गर्न सक्नुहुनेछ। त्यस्तै विमल अधिकारीको फेसबुकमा पनि गजल सम्प्रेषण गर्न सक्नुहुनेछ। प्रेम आचार्यको फेसबुकमा पनि गजल सम्प्रेषण गर्न सक्नुहुनेछ। र आजको लागि भने यहाँहरूका सुन्दर गजल सम्प्रेषण गर्नुहुने तमाम सम्पूर्ण गजलकार, मुक्तकार ज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षाका साथ यो बसाइलाई यहीँ बिट मार्न चाहन्छु।